केही मिडियामा उनी गर्भवती भएको आशंका पनि भनेर लेख्या देखेँ मैले। अब केहीमा चाहिँ होइन उनको पेट फुलेको भन्ने कुरा पनि आयो होइन, अब त्यो सबको पैसा ऊ भएपछि भन्ने कुराहरू पनि छन्। अब जे होस्, जस्तो किसिम भए पनि शून्यबाट सुरु गरेर 100 पुऱ्याएर अनुसन्धान गरिनुपर्छ। अपराधी नछुटोस्, निरपराधी नफसोस्। एउटी प्यारी बहिनी जुन बाल्यकालदेखि हाम्रै पोल्टा बाल्टोमा हुर्किन्, उनी काको हेरमा हुर्किन्, जसको हिजो एउटा दुःखले धेरै दुःखहरू निम्ताउँदो रहेछ। हेर्नुहोस्, उनले कहिले जीवनमा सुख भनेको अनुभूति पाइनन् होला। सायद उनको बुबा सानैमा बुवा पनि बित्नुभयो, बुवा बितेपछि आमाले पनि त्यो ठाउँ छोडेर जानुभयो, पछि आमा बित्नुभयो भन्ने कुरा चाहिँ सन्तोषी स्वयंले भन्ने गर्थ्यो। अनि तिम्रो भाइलाई तिम्रो बहिनीलाई थाहा छ, तिमीलाई चिन्छन् भन्दाखेरि मलाई कसैले चिन्दैनन् भन्थिन् तिनी होइन। सानै थियो र हिरात्न सिनेमा हल जुन हल बन्दै थियो त्यो बन्ने क्रममा चाहिँ उनी खेल्दै जाँदा त्यहाँ पाले थिए उनका बाउलाई हामी माने माने भन्थ्यौँ क्या, उसको बुवा हुनुहुन्थ्यो। र यसको एउटा बहिनी पनि थिइन् र अनि अर्को एउटा बाबु भाइ पनि थियो यसको। अनि त्यसमध्येमा यो चल्दै माथि पुगेछ, माथिबाट झरिने नि, झरेपछि यिनको टाउकोमा ठुलो गम्भीर चोट लागेको थियो। लगभग 10 वर्ष कि जतिको उमेरकी थिइन् होला। त्यसपछि यिनी घरमा बस्न छोड्ने, यिनी घरमा प्रायः नबस्दिने, अब घर आउने, बाउले खोजेर ल्याउने, आमाले खोज्ने। त्यसो गर्दा गर्दै गर्दा गर्दै यिनका बुबा चाहिँ त्यही कालो पुल बस्दा बस्दै यिनका बुबाको निधन भयो। अलि स्वभाव त चुलबुले र दाँत अगाडिको दाँतहरू चाहिँ प्राय दुई चारवटा मात्र दाँत थियो, उसको दाँतहरू झरेको अवस्था थियो। त्यो अवस्था चाहिँ के भन्दा त्यो जुन बेलामा ऊ माथिबाट झऱ्यो त्यही बेला उसका धेरै दाँतहरू भाँचिएको अवस्था हो। सम्भवतः आजभन्दा 4 दिन जति अगाडि हुनुपर्छ, 4 दिन बढीमा 5 दिन होला। त्यो चाहिँ चाबेलको पहेँलो पुलतिरबाट यिनी जाँदै थिइन्, म पनि बाइकमा जाँदै थिएँ, के चपाइरहेको थिइन् क्या यिनले, चपाउँदै थिइन्, जाँदै थिइन्, साडी लगाइरहेको थिइन् यिनले। हाम्रो चाहिँ पहेँलो पुलमा हाम्रो पसलहरूमा पनि ऊ आउँथिन् होइन, र आइरहेको बेलामा ऊ झुक्काउँथिन् क्या अरूलाई, म्याउ गर्ने, कहिले how how गर्ने, एक किसिमको त्यो तरङ्ग एकदमै आफ्नो उपस्थिति अर्कै प्रकारले दिने गर्थिन्। यी सबैका प्यारी थिइन् उनी।
दर्शकहरू, सन्तोषी सुब्बाको हत्या भएपछि यति बेला हामीले विभिन्न भिडियो सामग्रीहरू तपाईँहरू समक्ष सम्प्रेषण गरिरहेका छौँ र यसै क्रममा आज हामीसँग सन्तोषी सुब्बाको छिमेकी पनि भनौँ, सँगसँगै अभियन्ता सागर थापा पनि हुनुहुन्छ। अभियन्ता सागर थापाको घर र जो चाहिँ सन्तोषी सुब्बा बस्नुहुन्थ्यो उहाँहरू नजिकै हो र उहाँले व्यक्तिगत रूपमा पनि सन्तोषीलाई चिन्नु पनि हुन्छ, किनभने युट्युबमा भाइरल भइसकेपछि उहाँले धेरै पटक सन्तोषीसँग भेटघाट पनि गर्नुभएको थियो र आज यही सेरोफेरोमा रहेर म कुराकानी गर्दैछु सन्तोषीको पारिवारिक ब्याकग्राउन्ड लगायतका अन्य विषयमा कुराकानी हुनेछ। सागर सर नमस्कार, स्वागत छ।
धन्यवाद।
अब आज अभियन्ता भन्दा पनि एउटा सन्तोषीको छिमेकीको हैसियतले हामी कुराकानी गर्दैछौँ होइन। तपाईँले चिन्नुहुन्छ होइन, तपाईँको छिमेकी रहेछन् सन्तोषी?
एकदमै, मैले उसलाई आजभन्दा लगभग 18 वर्ष जति नै भन्नुपर्छ, त्योभन्दा अगाडि उनी सानी नै थिइन्, बिचरा सानै थियो र हिरात्न सिनेमा हल जुन हल बन्दै थियो त्यो बन्ने क्रममा चाहिँ उनी खेल्दै जाँदा त्यहाँ पाले थिए उनका बाउलाई हामी माने माने भन्थ्यौँ क्या, उसको बुवा हुनुहुन्थ्यो। र यसको एउटा बहिनी पनि थिइन् र अनि अर्को एउटा बाबु भाइ पनि थियो यसको। अनि त्यसमध्येमा यो चल्दै माथि पुगेछ, माथिबाट झरिने नि, झरेपछि यिनको टाउकोमा ठुलो गम्भीर चोट लागेको थियो र यिनलाई लामो समयसम्म उपचार भयो। त्यो उपचार गराउन पर्छ भनेर त्यो हलको मालिक जो रत्नबहादुर टन्डुकार हुनुहुन्थ्यो उहाँलाई दबाब दिनेमा म रुद्रमती क्लबको त्यहाँको सचिवको हैसियतले मैले दबाब दिएँ र उहाँलाई उपचार गर्न जे जस्तो सक्न सक्यो प्रयास गरेँ। र त्यस पछाडि चाहिँ यिनी लगभग 10 वर्ष कि जतिको उमेरकी थिइन् होला। त्यसपछि यिनी घरमा बस्न छोड्ने, यिनी घरमा प्रायः नबस्दिने, अब घर आउने, बाउले खोजेर ल्याउने, आमाले खोज्ने। त्यसो गर्दा गर्दै गर्दा गर्दै यिनका बुबा चाहिँ त्यही कालो पुल बस्दा बस्दै यिनका बुबाको निधन भयो। र निधन भएपछि यिनका आमा र यिनी सानाहरू उता कता गए र आमा पनि पछि चाहिँ बित्नुभयो रे भनेर चाहिँ सन्तोषीकै मुखबाट मैले केही दिन अगाडि जस्तो यही लकडाउन सुरु भएपछि मैले पनि मेरो सोसल मिडियाको लागि एउटा उनीसँग कुराकानी गरेको थिएँ र त्यहाँ भनेकी छिन् तिनले। भन्दा उनले तिमी कति वर्षको भयो भन्दा म 28 वर्षको भएँ भन्थे। र त्यो अलि स्वभाव त चुलबुले र दाँत अगाडिको दाँतहरू चाहिँ प्राय दुई चारवटा मात्र दाँत थियो, उसको दाँतहरू झरेको अवस्था थियो। त्यो अवस्था चाहिँ के भन्दा त्यो जुन बेलामा ऊ माथिबाट झऱ्यो त्यही बेला उसका धेरै दाँतहरू भाँचिएको अवस्था हो। त्यसले गर्दा ऊ मानसिक रूपमा भन्दा पनि उसलाई के भन्ने अब पूर्ण रूपमा स्वस्थ मान्छे चाहिँ होइनन् उनी होइन। तर पनि उनलाई अब भगवान्ले एउटा बाटो दिन्छ भने जस्तै खानाको लागि उनलाई विभिन्न चराचुरुङ्गी जनावरहरूको आवाज निकाल्दै गर्थिन् यिनले। यिनले लामो समयसँग मैले र यिनलाई अन्तिमचोटि सम्भवतः आजभन्दा 4 दिन जति अगाडि हुनुपर्छ, 4 दिन बढीमा 5 दिन होला, त्यो चाहिँ चाबेलको पहेँलो पुलतिरबाट यिनी जाँदै थिइन्, म पनि बाइकमा जाँदै थिएँ, के चपाइरहेको थिइन् क्या यिनले, चपाउँदै थिइन्, जाँदै थिइन्, साडी लगाइरहेको थिइन् यिनले। र त्यसपछि अब अहिले मैले बिहान आज थाहा पाएँ यिनको चाहिँ हत्या भयो रे भन्ने सुनेपछि म त छाँगाबाट खसे जस्तै भएँ, किनकि हिजो हाम्रै चाहिँ पोल्टामा हुर्केकी नानी हुने नि, त्यस कारणले गर्दा यो अवस्था भनेको गम्भीर हो।
भनेपछि तपाईँले त बच्चैदेखि चिन्नुहुँदो रहेछ होइन?
एकदम 10 वर्षको उमेरदेखि चिन्थेँ यिनलाई मैले, लगभग 10 वर्ष।
भनेपछि उहाँको बुवा आमाको मृत्यु भइसक्यो, उनी चाहिँ कोसँग बस्दै आएकी थिइन्?
अब यिनको जो अहिले बसिरहेको चाहिँ धर्मबुवा भन्ने धनबहादुरजी जो हुनुहुन्छ, उहाँले चाहिँ जोरपाटीबाट आउँदा एउटा बच्चा पछि पछि लाग्यो र पछि आउँदै आएपछि यिनले मैले चाबेलमा ल्याएँ, चाबेलमा मैले चाउचाउ किनेर खान्थेँ, नाइट जुन दातिन पसल हुन्छ तिनीहरूसँग चाउचाउ खान दिएँ, तिनले मलाई पछि छोडिनन्, अनि मैले घरमा यहाँ कोठामा लिएर राखेँ र मैले छोरी बनाएर राखेकै लगभग 12-13 वर्ष भइसक्यो भनेर भन्थे तिनले। त्यो भनेको कुरा मेरो मिडिया पनि बोलेको थियो, उसले अरू बेलामा पनि मसँग भन्थे। अब त्यस्तो मान्छे अब हेर्नुहोस् यो त अब कस्तो भन्ने अचम्म के, एकदमै मैले उनलाई ज्यादै नजिकबाट चिन्थेँ र मेरो परिवारका अरू सदस्यले पनि चिन्छन् उनलाई। जस्तो हाम्रो चाहिँ पहेँलो पुलमा हाम्रो पसलहरूमा पनि ऊ आउँथिन् होइन, र आइरहेको बेलामा ऊ झुक्काउँथिन् क्या अरूलाई, म्याउ गर्ने, कहिले how how गर्ने, एक किसिमको त्यो तरङ्ग एकदमै आफ्नो उपस्थिति अर्कै प्रकारले दिने गर्थिन्। यो सबैका प्यारे थिइन् उनी,
बोल्न त उनी हामी जस्तै बोल्न पनि बोल्थिन्
एकदमै नर्मल, एकदमै नर्मल। उनी मोबाइल चलाउँथिन् सबै चाहिँ होइन, अनि उनको अब भाषाको तौरमा राम्रो थियो। अन्त्यमा उनको मैले तपाईँलाई अघि पनि भने, लकडाउन सुरु भएको एक हप्ता 10 दिनको पछाडि हुनु, 10-12 दिन पछाडि हुनुपर्छ, त्यो बिचमा चाहिँ उनीसँग मैले कुराकानी गर्दा उनले एउटा सोसल मिडिया चलाउने एकजनाप्रति उनको ज्यादै गुनासो थियो। त्यो गुनासो भाग्य नेउपाने नामै लिएर भने भने अत्युक्ति नहोला, भाग्यजीले चाहिँ उहाँको नाम लिएर पैसा उठाउनु भयो रे, अनि मलाई पैसा नदिएपछि मैले पुलिस केस गरेर 20,000 फिर्ता पाएँ भनेर भन्थिन् तिनले है। त्यो भिडियोमा छ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र उनले त्यसो भनिरहँदा उनको चाहिँ त्यहाँनिर चाहिँ गुनासो थियो होइन। अरू त उनी के भन्थे भने के बन्छौ तिमी भनेर सोध्थेँ मैले, सोद्धा म कलाकार बन्छु भन्थे। स्वाभाविक पनि हो, एउटा कलाकार जस्तै थियो, सबैको प्यारी थिइन् उनी। र यो अप्रत्याशित घटना जब अहिले मैले सुने दक्षिणकालीको जङ्गलमा विभत्स हत्या भयो रे, विभत्स हत्यामा उनको चाहिँ जुन मोहडामा नै उनको चाहिँ छतविच्छेद छ रे भन्ने कुराहरू सुनियो। र अब सन्तोषीको हत्या जुनसुकै मानेमा निन्दा गरे पनि कम हुन्छ,
भन्नाले तपाईँले सन्तोषीलाई आजभन्दा 4-5 दिन अगाडि भेट्नु भएको थियो होइन?
समथिङ त्यस्तै हुनुपर्छ। म बाइकमा जाँदै थिएँ, तिनी पनि यता चाबेलतिरबाट तिनी सायद तिनको घर उतैबाट उता जाँदै होलिन्, तिनी हाँडीगाउँ साइडपट्टि जाँदै थिए, पुलकै जस्ट पुलको बिचबिचको भागमा हुनुपर्छ। त्यो मलाई देख्नु परेको दिन रहेछ भनौँ न। अब मेरो अन्तिम अब सधैँ मेरो मानसपटमा त त्यो रहिरहने भयो। उनले के टोकिरहेकी थिइन् क्या, बाटोमा टोक्दै थिइन्, उनी साडी लगाएकी थिइन्, लख्र लख्र जाँदै थिइन् क्या त्यहाँ।
जस्तो अब उहाँको जो सन्तोषीको अहिलेको धर्मे बुवा भनिन्छ नि, उहाँलाई चाहिँ प्रहरीले पक्राउ गर्यो, अहिले चाहिँ हिरासतमा हुनुहुन्छ उहाँ होइन? के कारणले पक्राउ गर्यो त उहाँलाई? त्यस्तो अवैध सम्बन्ध हो त बाउछोरीको?
त्यस्तो अवस्था त नहोला होइन, मैले किनभने तिनी पनि वृद्ध अवस्थाका मान्छे होइन, मान्छे 55-60 वर्ष हुनुपर्छ होला।
कति वर्षको धन्यवाद
अनि स्वभाव त फेरि के हुन्छ भने मान्छेले अपराधी मनोवृत्ति गर्ने मान्छेले सुरुमै गर्छ क्या। यो अहिले उसँग 15 वर्षदेखि छोरीसँगै बनाएर राखेको छोरीप्रति कुदृष्टि भनेको कुरा चाहिँ त्यो होला। अब हुनसक्छ प्रहरी अनुसन्धानले भोलि के भन्छ त्यो पनि थाहा छैन। तर अब अहिले चाहिँ उनको बुबाले जुन किसिमले राखिएको छ, मैले त्यो चाहिँ सोसल मिडियाको लिने बेलामा दुईवटा कोठा देखेको थिएँ उनको होइन। कोठाको अवस्था चाहिँ दयनीय थियो है, एकदमै भित्ताहरूमा प्लास्टर नभएको अनि ओछ्यानहरू पनि यतातत्र छरिएको होइन थियो। तर अब सोसल मिडियामा त उनी एक किसिमकी एकजना साँच्चै नै भन्दा चाहिँ रानी नै थिइन् होइन। अब उनको स्वरको त पारखी नभएका त मान्छे थिएनन्, तर पनि उनले चराचुरुङ्गीका आवाजहरू, जनावरका आवाजहरू त दिन्थिन्। तर पनि अब त्यो परिस्थिति बन्दाखेरि चाहिँ मलाई लाग्छ अब भोलिको अनुसन्धानको पाटोले के देखाउला होइन। अहिले उनलाई यो छोरीसँगको अनैतिक सम्बन्धले भन्नु पक्र्यो कि या अरू केही कारणले गर्यो, अथवा त्यो लासको पहिचान पछाडिका कुनै अरू अनुसन्धान गर्नका लागि पनि त प्रहरीले नियन्त्रण लिएको हुनसक्छ होइन। त्यसैले अब त्यो हिसाबले पनि नहेरौँ, जे छ जोसुकै होस्, चाहे तिनकी धर्मबाउ हुन्, चाहे जोसुकै यस घटनासँग संलग्न रहेको अपराधी भयो भने कडाभन्दा कडा कारवाही हुनुपर्छ।
तर प्रहरीले सँगसँगै सन्तोषी चाहिँ गर्भवती भएको आशंका भनेर पनि समाचारहरू आइरहेका छन् होइन? त्यो भयो भने त एकदमै यो त सोच्नै नसक्ने, एकदमै पत्यारै नलाग्ने घटना हो।
एकदमै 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 दुःखद पक्ष, किनभने सन्तोषीले आफ्नो जिउ नै राम्रोसँग सम्हाल्दिन थिइन् क्या, उसलाई गाह्रो थियो नि त। उनीसँग के मैले भने जब झरिसकेपछि चाहिँ उनी घरहरू निक्लेर हिँड्ने, कोठाबाट जाने, लामो समय 2-3 दिनमा आउने होइन, कहिले हराउने कहिले ल्याउने। अब उमेर बढ्दै गएको कारणले कुनै अवाञ्छित तत्त्वको नजर पनि लागेको हुनसक्छ तिनीप्रति र तिनको त्यस्तो अवस्था भएको हुनाले अब केही मिडियामा उनी गर्भवती भएको आशंका पनि भनेर लेखिया देखेँ मैले। अब केहीमा चाहिँ होइन उनको पेट फुलेको भन्ने कुरा पनि आयो होइन, अब त्यो सबको पैसा ऊ भएपछि भन्ने कुराहरू पनि छन्। अब जे होस्, जस्तो किसिम भए पनि शून्यबाट सुरु गरेर 100 पुऱ्याएर अनुसन्धान गरिनुपर्छ। अपराधी नछुटोस्, निरपराधी नफसोस्।
तपाईँ त छिमेकी भएको नाताले त्यहाँ अलिकति आउने जाने मान्छेहरूको सङ्ख्या अथवा केही थाहा भयो अलिकति केही तपाईँलाई पहिला?
होइन, तपाईँहरूसँगै अघि मैले पनि सुने होइन, उनी जब जस्तै जाने तिनको त्यस्तो मान्छेसँग उठो बसो भएको जस्तो मान्छे त लाग्दैन, किनभने तिनी जोसँग पनि बोल्ने होइन, अनि कसैले चिया खाउँ भने खाइहाल्ने होइन, अनि कसैलाई केही आवाज सुन्यो भने अनि सुन्ने, अनि स्कुल स्कुलमा गएर उनीहरूले पहिले पहिले उपरि आवाजहरूको पनि सुनाउने गर्ने होइन, त्यहाँबाट एकाध अलिकति पैसा पनि आउँथ्यो, उनको घरहरू त्यसरी पनि चलेको थियो। पछि यो लकडाउन पछि उनीहरूलाई गाह्रो भयो अरे, अनि उनको त्यो जो धर्मबाउले चाहिँ साइकलमा चप्पल राखेर बेच्नु हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो 200-400 रुपियाँ मेरो कमाइ हुन्छ, मेरो हाम्रो घर खर्च यसरी नै चलेको छ भनेर उहाँ भन्नुहुन्थ्यो। त्यसैले गर्दाखेरि लाग्दैन त्यस्तो उहाँले केटैहरूसँग उहाँको सम्बन्ध हुने अथवा कुनै अरूसँग सम्बन्ध हुने भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यति लाग्दैन
नत्र जस्तो त्यहाँबाट चाहिँ एउटा बट्टामा गङ्गटो पनि भेटिएको भनेर समाचारहरू आएछन् होइन, र घरबाट पनि बुवासँग सोधेर म चाहिँ गङ्गटो लिन जान्छु भनेर चाहिँ जानुभएको रहेछ सन्तोषीजी। र गङ्गटो र यो सन्तोषीजीको सम्बन्ध चाहिँ अलिक बुझिनँ मैले, तपाईँ छिमेकी भएको नाताले केही बुझ्नुहुन्छ कि?
होइन। मैले यो कुरा बुझ्ने कुरो त भएन होइन। अब यिनी गङ्गोटो खोज्न गइन् कि अथवा के थियो त्यो त मलाई थाहा छैन होइन।
किन खोजिन् त?
अब यिनको जिज्ञासा मैले बचपन जस्तो थियो क्या, बच्चा जस्तो पन थियो क्या, जो कोहीसँग पनि बोल्ने क्या, उनले जो कोहीसँग बोल्ने, अनि कसैलाई देखिहाल्यो भने म्याउ गर्ने, कसैलाई चाहिँ त्यो एकान्तमा बस्यो भने तर्साइदिने होइन, एउटा रमाइलो गर्ने उसको वातावरण थियो। सानो बचपन जस्तोको अवस्था थियो। उसलाई उमेरले 28 वर्ष भनेर उनले भने पनि उनको त्यो अवस्था चाहिँ त्यो उसले चाहिँ देखिँदैन थियो होइन। त्यसैले गर्दाखेरि त्यो अब गङ्गोटो खोज्न गयो अथवा जङ्गल त्यहाँ कसरी पुग्यो हेर्नुहोस् है। सबैभन्दा अचम्मको कुरा चाहिँ काठमाडौँबाट झन्डै झन्डै चाहिँ हामी जहाँ चाहिँ काठमाडौँको जुन उनी बसेको क्षेत्रबाट दक्षिणकालीको दूरी लगभग 19 किलोमिटर छ होइन। 19 किलोमिटरको दूरीमा तिनी कसरी पुगिन् यो लकडाउनको बिचमा होइन, जङ्गलको बिचमा हो।
त्यही पनि जङ्गलको बिचमा, त्यही पनि टोयलेटमा मृत अवस्थामा अझ।
अनि त्यो लकडाउनको बिचमा अनि कुनै पनि मान्छे मर्दा ब्लड भएर मर्ने अथवा उसको फेसहरूमा आक्रमण हुने त्यो स्वाभाविक प्रक्रिया त होइन, हत्या नै हुन सक्यो। अब त्यस कारणले गर्दा यी अनुसन्धानको पाटो होला, भोलि अनुसन्धानमा को को दोषी होला नि, के के होला होइन। अब प्रहरी अनुसन्धान नै सुरु भएको हुनाले प्रहरीले यसको निर्कोल निकाल्ला। तर अब हामीले अनुमानको खेती गरेर हिजो मसँग यस्तो थियो, हिजोका अभियानकर्मी साथीहरूले भने यस्ता मैले अनुमानको खेती गर्नु ठिक लाग्दैन होइन, किनकि यो प्रहरी अनुसन्धानको पाटोमा आइसकेको छ र उनको धर्म बुवा भन्ने मान्छे अहिले प्रहरी नियन्त्रणमा छन्। अब त्यो कारणले गर्दा अरू अरू पनि केही होला, प्रहरीसँग केही कुराहरू सूक्ष्म अनुसन्धान होला। र अब जसरी उनी दक्षिणकाली पुगे, दक्षिणकाली पुगेपछि चाहिँ दक्षिणकालीको पनि जङ्गलमा कसरी पुगिन्, त्यो शौचालय नै किन गइन्? यदि उनी मन्दिरमा उनको खुसीले गएका थिए भने सायद फर्पिङतिर बस्थिन् होला, फर्पिङ बजार थियो होला, अब त्यहाँबाट नै गएको भए दक्षिणकालीको मन्दिर पुग्थिन् होला, तिनी जङ्गल खोज्दै चाहिँ किन गइन् त? त्यसैले म जङ्गलमा आएको छु भनेर भनेको भन्ने कुरा छिमेकीहरूका कुराहरू यहाँले पनि सुन्नुभयो होइन। त्यसैले गर्दा यी आशंकाका बाटाहरू त धेरै छन्, अब अनुसन्धान होस् यही नै भन्छु म चाहिँ।
अब जस्तो हामी अघि त्यहाँ जाँदा पनि धेरै ठाउँमा चाहिँ त्यो रगत लतपतिएको अझै पनि ताजै छ, त्यहाँ केही मास्कहरू पनि रहेछ, चुरा पनि फुटेको अवस्थामा भेटायो हामीले त्यहाँ। अझै पनि
एकदमै मैले एकदमै तपाईँले अघि भन्नुभयो, तपाईँहरूले घटनास्थलको प्रकृति मैले सुन्दा म चाहिँ ज्यादै एकदमै त्यो तपाईँले भनेअनुसार र अरू अरू मिडियाहरूबाट काठमाडौँका प्रहरी प्रमुखको भनाइ भनेर पनि आइरहेछ।
यो हत्या नै हो हुन चाहिँ।
अब उहाँले पनि हत्या नै हो भन्ने कुरा त निर्कोल गर्नुभएको छ, तर हत्याका को को हो भन्ने कुरा अनुसन्धान छ भन्नुभएको छ। त्यसैले गर्दाखेरि अब यो घटना चाहिँ निश्चित रूपमा हो नै होइन। अब घटना कसरी घट्यो, के के कारणले घट्यो, यसको पछाडि के के थियो, उनलाई कसरी दक्षिणकालीसम्म पुर्याइयो, दक्षिणकालीको जङ्गल नै किन रोजियो र जङ्गलपछि पनि सार्वजनिक शौचालयभित्र उनको हत्या कसरी हुन पुग्यो, त्यहाँ लास पहिले मारेर भित्र लगेर राखियो कि होइन, ब्लड तपाईँहरूले भनेअनुसार हो भने त बाहिरै मारेको देखिन्छ नि त, त्यो रगतको थुप्रो अथवा चुरा भनेपछि त बाहिर कहीँ भिडन्त पनि छ त्यहाँनिर उसलाई होइन, त्यो किसिमले नै उनलाई हत्या भएको हुनसक्छ।
हो, भिडन्त पनि छ।
त्यसैले गर्दा हत्या चाहिँ हो, तर अब प्रहरी अनुसन्धान भएको हुनाले थप कुरा बनाएर रहस्यमय बनाउनु ठिक होइन।
हस्, thank you so much तपाईँलाई।
एकदमै उ गर्नुभयो। एउटी प्यारी बहिनी जुन बाल्यकालदेखि हाम्रै पोल्टा बाल्टोमा हुर्किन्, उनी कागहरूमा हुर्किन्, जसको हिजो एउटा दुःखले धेरै दुःखहरू निम्ताउँदो रहेछ। हेर्नुहोस्, उनले कहिले जीवनमा सुख भनेको अनुभूति पाइनन् होला। सायद उनको बुबा सानैमा बुवा पनि बित्नुभयो, बुवा बितेपछि आमाले पनि त्यो ठाउँ छोडेर जानुभयो, पछि आमा बित्नुभयो भन्ने कुरा चाहिँ सन्तोषी स्वयंले भन्ने गर्थ्यो। अनि तिम्रो भाइलाई तिम्रो बहिनीलाई थाहा छ, तिमीलाई चिन्छन् भन्दाखेरि मलाई कसैले चिन्दैनन् भन्थिन् तिनी होइन।
भन्नाले उहाँको दाई भाइ पनि छन्?
छन्, थिए, एकजना भाइ एकजना बहिनी थियो होइन। चिन्छ तिमीलाई भन्दा मलाई थाहा छैन, म चिन्दिनँ भन्थ्यो। उसको त्यो खसेपछि चाहिँ अलिकति समस्या थियो है। त्यस कारणले त्यो समस्याले चाहिँ हो। ल स्वर्गीय सन्तोषी सुब्बाप्रति तपाईँहरू सम्पूर्ण मिडियाको तर्फबाट म हार्दिक श्रद्धासुमन व्यक्त गर्छु। दबाब दिने छैन भनेर त्यसलाई कम अनुसन्धानको पाटो नबनिदियोस्। हुन त हेर्नुहोस्, यहाँ एउटा रोग छ, अलिक बढी दबाब दियो भने हुन्छ, अथवा घटनाको प्रकृति बन्दै गएपछि एउटा अलिकति ठुलो ऊ आयो भने त्यो छायामा हराउने गर्छ, त्यो नबनिदियोस्। हामीले आज न्याय पाउने आशा राखेका छौँ, न्याय पाइयोस्, साँच्चै नै सक्षम अनुसन्धान गर्यो र काठमाडौँ प्रहरीले भन्ने गर्व होस्, यही भन्ने कामना गर्छु। सबैलाई धन्यवाद।